नमस्कार। कालीकोटको शैक्षिक अवस्थाको बारेमा म केही कुरा भन्न गइरहेको छु। हाम्रो कालीकोट जिल्लामा हाल 9वटा स्थानीय तहमा शैक्षिक तथ्याङ्क 2081 अनुसार 307वटा बाल विकास केन्द्रमा 3665 छात्रा, 3824 छात्र गरेर 7489 बालबालिका अध्ययनरत छन्। यसै गरी कक्षा 6-8 सञ्चालन भएका 126 सहित 208वटा आधारभूत विद्यालय, प्राविधिक धार 9-12 सञ्चालन भएका 3वटा विद्यालय र कक्षा 11-12 सञ्चालन भएका 43 सहित 75वटा माध्यमिक विद्यालय समेत गरी कुल 283वटा विद्यालय सञ्चालन भइरहेको अवस्था छ। आधारभूत तह कक्षा 1-5 मा 11,127 छात्रा र 10,412 छात्र गरी 21,539 विद्यार्थी, कक्षा 6-8 मा 5,759 छात्रा र 5,665 छात्र गरी 11,412 विद्यार्थी, माध्यमिक तह कक्षा 9-10 मा 3,440 छात्रा र 3,425 छात्र गरी 6,825 विद्यार्थी, कक्षा 11-12 मा 1,121 छात्रा र 1,159 छात्र गरी 2,280 विद्यार्थी समेत गरेर कक्षा 1-12 मा 21,447 छात्रा र 20,649 छात्र गरी कुल 42,096 विद्यार्थीहरू यस जिल्लामा चालु शैक्षिक सत्रमा अध्ययनरत देखिन्छन्। हालसम्म 30वटा सामुदायिक अध्ययन केन्द्र सञ्चालनमा रहेका छन्। आधारभूत कक्षा 1-5 मा 682 जना र 6-8 मा 142 शिक्षक, माध्यमिक तह कक्षा 9-10 मा 115 र कक्षा 11-12 मा 82 शिक्षक समेत गरेर कुल 1031 जना शिक्षकहरू दरबन्दी र राहत अनुदानमा कार्यरत रहेको अवस्था छ भनेदेखि सङ्घीय र स्थानीय तहको अनुदानमा पनि केही शिक्षकहरू राखिएको अवस्था छ। अब यस जिल्लामा चाहिँ चालु शैक्षिक सत्रको जुन 81 मा कक्षा 1 मा 5501 जना र कक्षा 10 मा 3300 जना विद्यार्थी विद्यालयमा भर्ना भएकोमा 2201 जना विद्यार्थी कता हराए, यो ग्याप देखियो। यस्तो अवस्था छ, यसको खोजी गर्न जरुरी देखिन्छ। यसै गरी आधारभूत तह कक्षा 1-5 का 283वटा विद्यालयमा दरबन्दी र राहत गरेर 682 शिक्षक कार्यरत रहँदा विद्यालय शिक्षक अनुपात चाहिँ 1:2.4 रहेको अवस्था छ। त्यसै गरी माध्यमिक तह कक्षा 9-10 सञ्चालन भएका 75 माध्यमिक विद्यालयमा दरबन्दी र राहत गरेर 115 जना शिक्षकको व्यवस्था हुँदा विद्यालय शिक्षक अनुपात 1:1.53 र कक्षा 11-12 सञ्चालन भएका 43वटा विद्यालयमा 82 जना दरबन्दी र राहत शिक्षक हुँदा विद्यालय शिक्षक अनुपात 1:1.90 भएको हुनाले स्थानीय तहबाट अनुमति प्राप्त गरी सञ्चालनमा रहेका विद्यालयहरूलाई स्थानीय आवश्यकता अनुसार समायोजन गरेर विद्यालय शिक्षक अनुपात मिलान गर्नका लागि विद्यालय समायोजन गर्न पहल गर्नुपर्ने देखिन्छ। यस जिल्लाको 2080 सालको एसईको उत्तीर्ण प्रतिशत 37.79 मात्र रहेकोले उक्त उत्तीर्ण प्रतिशत वृद्धि गरी आगामी वर्षमा एसईको उत्तीर्ण प्रतिशत न्यूनतम 50% पुर्याउनका लागि शिक्षण सिकाइमा विशेष महत्त्वका साथ प्राथमिकतामा राखी विद्यालयले दैनिक पठन पाठन कार्यलाई प्रभावकारी गराउन आवश्यक देखिन्छ। यस जिल्लाको विद्यालय तहको समग्र शैक्षिक अवस्थाको विभिन्न समयमा विभिन्न विद्यालयमा गरिएको स्थलगत अनुगमन, निरीक्षण, सुपरिवेक्षणका साथै कक्षा 10 र 12 का साथै 3 वर्ष डिप्लोमा तहको वार्षिक परीक्षाको अनुगमन, निरीक्षण र सुपरिवेक्षण गर्दाखेरि त्यहाँ चाहिँ त्यसलाई एकदमै परीक्षा प्रणाली कमजोर भएकोले त्यसलाई मर्यादित गराउनका लागि विशेष भूमिका खेल्नुपर्ने देखिन्छ, जसले गर्दा पठन पाठनमा अलि सुधार आओस् भन्ने हामी चाहन्छौँ। अब यसै गरी अर्को चाहिँ हामीले यहाँ कालीकोट जिल्लाको वर्तमान अवस्थामा के छ त समस्या भनेर एउटा आयोजना गरेका थियौँ जिल्ला स्तरमा गोष्ठीको 2 दिने जनप्रतिनिधि, त्यसपछि गएर शिक्षा सङ्घका प्रमुख पालिकाका र हामी चाहिँ त्यहाँका पालिकाको उच्चतम विद्यालयका प्रधानाध्यापकज्यू सहितको गर्दाखेरि 3वटा समूहमा हामीले एउटा विद्यालयसँग सम्बन्धित के छन् त शैक्षिक समस्या पहिचान गरौँ भनेर समूहगत रूपमा प्रस्तुति गर्न लगायौँ। त्यसपछि त्यसको चाहिँ प्रस्तुति भयो। त्यसपछि समाधानको उपाय पनि हामीले केही भन्न लगायौँ, उहाँहरूले ल्याउनु भयो। म यहाँ चाहिँ केही त्यहाँ चाहिँ राखिएका जुन विषयगत समस्याहरू छन् ती के थिए त विषय भन्दा बाल विकास केन्द्रसँग सम्बन्धित समस्याहरू के थिए, त्यसका समाधानको उपाय के हुन सक्छन्। जस्तै बाल विकास केन्द्र चाहिँ आवश्यक नभएको ठाउँमा पनि एकदम खोलिएको अवस्था छ। त्यस्तै गरेर बाल शैक्षिक सामग्रीको अभाव भइरहेको अवस्था छ। त्यहाँ चाहिँ तिनीहरूले चाहिँ एउटा रोजगारको पाएको अवस्था छ, ताकि विद्यार्थीले पाउनुपर्ने त्यो बालबालिकाले पाउनुपर्ने सेवा सुविधा नभएको अवस्था छ। त्यस्तै बाल विकास केन्द्रमा भर्ना चाहिँ अब उमेर नपुगेका बालबालिका पनि त्यहीँ भर्ना गर्ने चलन छ। बाल मैत्री, अपाङ्ग मैत्री, रमाइलो कक्षा कोठाको वातावरण छैन, उचित खाजाको वातावरण छैन, यस्ता समस्या छन् भने यी समस्यालाई समाधान गर्नका लागि पनि के गर्न सकिन्छ भनेर हामीले त्यहाँ समाधानको उपाय पनि सामान्यतया फाइन्ड आउट गरेका थियौँ। यस्तै गरेर विद्यार्थीसँग सम्बन्धित समस्याहरू केही देखा परे, जो चाहिँ समयमा विद्यार्थी उपस्थित हुँदै हुँदैनन्, प्रायःजसो विद्यार्थी नियमित उपस्थित हुँदैनन्। अनि अर्को चाहिँ विद्यार्थीहरूमा के छ भने बोर्डिङ स्कुलमा गयो भने राम्रो पढाइ हुन्छ, गुणस्तरीय हुन्छ, त्यहाँ मात्रै पढ्नुपर्छ। अब सामुदायिक विद्यालयमा त पढाइ नै हुँदैन, यसको सामुदायिक विद्यालयमा नपढे पनि हुन्छ भन्ने खालको वातावरण छ त्यहाँ। अर्को चाहिँ मोबाइलको दुरुपयोग भइरहेको अवस्था छ। अहिले हात हातमा स्मार्टफोन छन् सबै बालबालिकाको, प्रायः जसोको अधिकांश अभिभावकहरूसँग पनि त्यो छ र त्यसको सदुपयोग हुन पाएको देखिँदैन। अब विद्यार्थीले दिएको गृह कार्य पनि नगर्ने र शिक्षकले पनि त्यहाँको चाहिँ गृह कार्य जाँच गरेर फिडब्याक दिने कामहरू एकदम कम भएको पाइन्छ। यसै गरी मुख्य समस्या भनेको विद्यार्थीहरूले वार्षिक परीक्षामा जुन तहगत परीक्षा हो, त्यो तहगत परीक्षा जस्तै कक्षा 8 को भयो, अनि एसई भयो, 12 को भयो, डिप्लोमाका चाहिँ अन्य परीक्षाहरू भए, यिनी परीक्षामा चाहिँ अमर्यादित हुने र विद्यार्थीले चाहिँ नक्कल गरेर पास गरिहाल्ने, पास गरेपछि गइहाल्ने, अब तल्ला तहका बालबालिकाले पनि चिट चोरेर पास भन्छ कि भन्ने हिसाबले अध्ययन गर्ने बानीको विकासै नभएको अवस्था पायौँ हामीले त्यहाँ, त्यस्तो अवस्था छ। यसै गरेर शिक्षकका कुरा गर्नुहुन्छ भने अहिले त तपाईँको एकदमै तालिम प्राप्त दक्ष योग्य शिक्षकहरू शिक्षक सेवा आयोगबाट प्रतिस्पर्धामा उत्रेर जिल्लामा जानुभएको छ। प्राय माविहरूमा सबै स्थायी शिक्षकहरू हुनुहुन्छ। अब त्यस्तो योग्य दक्ष तालिम प्राप्त शिक्षक हुँदाहुँदै पनि उहाँहरू गएको बेला राम्रो देखिनुहुन्छ र पछिल्लो चरणमा अब त्यहाँको वातावरणले गर्दाखेरि अब जुन आफूले दिनुपर्ने चिज हो त्यो दिन सकिरहनु भएको अवस्था छैन र विद्यार्थीले पनि शिक्षकबाट लिनुपर्ने नोलेज लिइरहेको अवस्था देखिँदैन। अर्को कुरा, तल्लो तहका शिक्षकले माथिल्लो तहमा पढाउने उहाँहरूसँग योग्यता भएको हुनाले उहाँहरूले माथिल्लो कक्षामा पढाउनुहुन्छ। अब तल्लो तहमा पढाउने शिक्षकहरू स्थानीय तहले अलिकति अनुदान दिएर केही व्यवस्था गरेर राखिएका शिक्षकहरूबाट तल्लो तहमा पढाइन्छ, जसले गर्दा उहाँहरूले तालिम प्राप्त अप्राप्त शिक्षक त्यो पढाउने शैली नभएको त्यस्तो अप्ठ्यारा कारणले गर्दाखेरि पनि उहाँहरूले सिकाउने तरिकामा पनि समस्या आएको हुनाले ती बालबालिकाहरूले सिक्न सक्ने कुराहरू नसिकेको अवस्थामा कक्षा उत्तीर्ण गराइँदै, पास गराइँदै माथिल्लो तहमा पठाइँदै र माथिल्लो तहमा सोद्धाखेरि तल्लो तहमा सिक्ने पर्ने कुरा सिकेनन्, अनि हामी के गरौँ भन्ने खालको शिक्षकहरूबाट भनाइ सुन्नु परेको। विद्यार्थीले पनि अब हामीले चाहिँ घर पढाइ पाए पढ्न हुँदैन, बुवा आमाले पढ्न दिँदैनन्, काम हुन्छ, अनि के गर्ने भनेर विद्यार्थीले भन्ने गरेको। अनि चाहिँ नि समुदायका अभिभावकले चाहिँ हाम्रो सरकारी स्कुलमा विद्यार्थी पढाउँछौँ पठाउँछौँ, शिक्षकै पढाउँदैनन्, हामी के गरौँ भन्ने खालको उहाँहरूबाट भनाइ सुनेको अवस्था, यस्ता कुराहरू त्यहाँ रहेका छन्। अर्को कुरा चाहिँ विद्यार्थीको गृहकार्य जाँच गर्ने र पृष्ठपोषण दिने काम एकदम कम भएको पाइन्छ। त्यसै गरी पढाउने तरिकामा पनि जति योग्य दक्ष शिक्षक भए पनि र प्रविधि मैत्री शिक्षण गर्नुपर्नेमा त्यो नगरेर अब परम्परागत शैलीमा मात्रै पढाइ पठन पाठन भएको त्यो वातावरण हामीले पाइरहेको अवस्था छ। अर्को चाहिँ त्यो विद्यार्थी केन्द्रित विधि नै नभएर विद्यार्थी एक्टिभ नभएर शिक्षक बढी एक्टिभ भएको अवस्थाले गर्दाखेरि पनि त्यो चाहिँ विद्यार्थीले सिक्न नसकेको अवस्था हो। समग्रमा पेसागत आचार संहिता शिक्षक साथीहरूमा परिपालना भएको पाइँदैन। यस्तै शिक्षण सिकाइका कुरा गर्ने हो भने अब शैक्षणिक योजना नै बनाउने चलन छैन र बनाइँदैन स्कुलमा, त्यो अनुसार शिक्षकहरू तयार हुनुहुन्न। प्रधान अध्यापकज्यूहरूले पनि त्यो कुरा खालको एउटा वातावरण तयार गरेको अवस्था पाइँदैन कतिपय स्कुलमा। र अर्को कुरा शिक्षण क्रियाकलापलाई व्यवहारिक भन्दा पनि सैद्धान्तिक कुरामा मात्रै त्यहाँ चाहिँ पठन पाठन गराइने, व्यवहारिक कुराको चाहिँ मतलब अलिक कम हुने र निरन्तर मूल्याङ्कन पद्धतिलाई चाहिँ त्यो अलिकति राम्रो तरिकाले नलिएर थोरै कुरा जाने पनि धेरै कुरा नजाने पनि स्वाट्टै क्लास उत्तीर्ण गराइहाल्ने, माथिल्लो कक्षामा पठाइहाल्ने खालको प्रवृत्तिले गर्दा त्यसले गर्दा सिक्नुपर्ने कुरा आफ्नो कक्षामा नसिक्दा माथिल्लो कक्षामा उनीहरूलाई सिक्न पनि समस्या भएको अवस्था र विद्यार्थीले नसिकेको अवस्था, शिक्षकले दुःख नगरेको होइन, पढाउनु भएको छ कुनै कक्षामा राम्रोसँग आफ्नो विषय, तर त्यही कक्षामा विद्यार्थीले त्यो सिकेको र राम्रोसँग ग्रहण गरेको अवस्था हामीले अनुभवको क्रममा पाउने सकेको अवस्था भएन। अर्को कुरा चाहिँ विद्यार्थी कस्तो भयो भन्दा श्रोता मात्रको रूपमा रहे, उमेर रुचि क्षमता अनुसार अन्तर्निहित प्रतिभाको पनि विद्यार्थीको प्रस्फुटन गराउने कार्यक्रम त्यो विद्यालयमा भएको हामीले पाउन सकेनौँ। र यस्तो चाहिँ नि कक्षा शिक्षकमा हुनुपर्ने गुणहरू, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, पाठ्यक्रम अवलम्बन गरेर चाहिँ शिक्षण गर्ने कुरामा अलिकति चाहिँ त्यो शिक्षकहरूमा त्यो खालको वातावरण पनि उहाँहरूले आफ्नो भूमिका निभाएको अलिक कम पायौँ हामीले। यस्तै अब यो उसको कुरा गर्दाखेरि विद्यालयको स्तर, त्यहाँको अवस्था के छ, भौतिक पूर्वाधार के छ त भन्ने सिलसिलामा चाहिँ अब राजनैतिक हस्तक्षेप कायमै रहेको कारणले विद्यालय व्यवस्थापनमा तपाईँको चाहिँ अधिकांश त्यो अलिक कुशल नेतृत्व त्यहाँ बसिगएको हुँदैन, उहाँहरू कुनै न कुनै ठाउँबाट प्रभावित हुनुहुन्छ, जसले गर्दा विद्यालय व्यवस्थापनमा राम्रो हुन सकेको अवस्था देखिँदैन। त्यस्तै सङ्घ संस्था समन्वय र सहकार्य गर्ने कुरामा पनि एकदम कम देखिन्छ। शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवाला बिच पनि जुन अन्तर्क्रिया हुनुपर्ने हो त्यस्ता खालका कुराहरू पाइँदैनन्। अब बाल मैत्री, अपाङ्ग मैत्री र प्रविधि मैत्री भवन कक्षा कोठा त छैनन्, नभए पनि त्यहाँ हुनुपर्ने खालको जुन वातावरण हो, गर्नुपर्ने हो, तपाईँको चाहिँ प्राप्त भएको सीमित स्रोत साधनलाई अधिकतम उपयोग गरेर जुन पठन पाठन गराउनु पर्ने थियो त्यो भएको अवस्था पाइएन। कक्षा 8, 10 र 12 को आधारभूत तह एसईई र माध्यमिक तह उत्तीर्ण सबै खाले परीक्षालाई अझै पनि मर्यादित, व्यवस्थित र अनुशासित बनाउन सकेको अवस्था छैन हाम्रो जिल्लामा। यो चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छ। यसैलाई चाहिँ अब अभिभावकज्यूहरूको कुरा गर्दाखेरि चेतनाको स्तर एकदम न्यून छ, छोराछोरी पास मात्र भए हुन्छ भन्ने खालको उहाँहरूको धारणा हुन्छ। त्यसपछि बालबालिकाको सिकाइ उपलब्धिबारे अभिभावकलाई चासै हुँदैन। विद्यालयमा जाने, मेरो छोराछोरीले कति सिक्यो कति सिकेन भन्ने त्यो खालको वातावरण अभिभावकमा चेतनाकै कमी भनौँ के भनौँ। अनि त्यसपछि यदि बोर्डिङ निजी स्कुलमा हो भने जानुहुन्छ त भन्दाखेरि उहाँहरूले पैसा लगानी गर्नुभयो हुन्छ, त्यहाँ जानुहुन्छ त्यसो ठाउँमा। सरकारी स्कुलमा उहाँहरूको एक रुपियाँ लगानी हुँदैन, कमसेकम आएर हेरिदिनुहोस् भन्दाखेरि अब गएकै छ, अनि शिक्षकलाई दोष लाउने कुरा अभिभावकज्यूबाट आउँछ। यस्तै गरेर चाहिँ सामुदायिक विद्यालयप्रति अविश्वास रहेर निजी बोर्डिङ स्कुलले मात्र गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छ भन्ने खालको भावनाको विकास चाहिँ अभिभावकमा भएको छ। र समग्रमा कालीकोटमा चाहिँ गिटी फुटाएर दुई पैसा आर्जन गर्नेदेखि लिएर अब जागिर खाने अधिकांश व्यक्तिहरूले आफ्ना छोराछोरीलाई, सन्तानलाई चाहिँ सुर्खेततिर तल झारेर अब निजी बोर्डिङ स्कुलहरूमा भर्ना गरेर अनि आफ्नो चाहिँ बालबालिकाको उज्जवल भविष्यको लागि अङ्ग्रेजी माध्यमबाट भए पनि पढाउनुपर्छ भन्ने खालको त्यो सचेतना उहाँहरूमा बढी छ। र आफ्नो गाउँमा भएको जुन उपयोग गर्नुपर्ने साधन स्रोत छ त्यसतर्फ उहाँहरूको ध्यान गएको देखिँदैन। कालीकोटको शैक्षिक सुधारका लागि सर्वप्रथम स्थानीय तहले स्कुलहरूमा चाहिँ राजनैतिक हस्तक्षेप बन्द गरेर स्वच्छ तरिकाले चाहिँ विद्यालय व्यवस्थापनको नेतृत्व निर्माण गर्नुपर्छ र त्यहाँ चाहिँ शिक्षक साथीहरूलाई पनि आफ्नो जिम्मेवारी भूमिकामा निर्वाह गराउनका लागि बाध्य गराउनुपर्छ। प्रधान अध्यापकले आफ्नो भूमिका राम्रोसँग निभाउनुपर्छ। शिक्षक साथीहरूले मैले चाहिँ नि जनताको करबाट तलब खाएको छु भन्ने भूमिका बुझेर त्यो चाहिँ सोचेर विद्यार्थीहरूका लागि आफूले के गर्नुपर्छ, विद्यार्थीले कतिसम्म सिकेको छ त्यो क्षेत्रबाट आफू चाहिँ उठेर माथि चाहिँ सिकाइ गर्नुपर्छ। अनि चाहिँ स्थानीय तहले अब आफ्नो क्षेत्रमा भएका विद्यालयको सङ्ख्यालाई हेरेर शिक्षक दरबन्दी, विद्यार्थी सङ्ख्या, त्यहाँको स्थानीय आवश्यकतालाई हेरेर चाहिँ विद्यालयहरू मर्ज गर्नुपर्छ, समायोजन गर्नुपर्छ। धेरै विद्यालय भए, धेरै बाल विकास केन्द्र भए, विद्यार्थी सङ्ख्या कम भयो, यसका लागि त्यो आवश्यक देखिन्छ। माध्यमिक विद्यालयहरूलाई पनि त्यसरी समायोजन गर्न सके अझ राम्रो हुन्छ। 11, 12मा पनि त्यो जति पायो त्यति चाहिँ नि भकाभक जुन अनुमति दिने प्रचलन छ त्यसलाई रोक्नुपर्छ र दिएका अनुमतिलाई पनि कार्यान्वयनमा नल्याएर चाहिँ आवश्यकताको आधारमा मात्र 11बाट पठन पाठनको सुरुवात गर्नुपर्छ। र अब पालिकाले पनि नियमित रूपमा अनुगमन गर्नुपर्छ, संयुक्त अनुगमन गर्नुपर्छ। शिक्षा समन्वय विकास इकाइसँग हातेमालो गरेर हामी पनि जतिवटा पालिकाका शिक्षा शाखा छन्, शिक्षा शाखा प्रमुखहरूसँग समन्वय गरेर हामी लागिरहेका छौँ। त्यति मात्र होइन, त्यहाँका जनप्रतिनिधिज्यू, शिक्षा शाखामा काम गर्ने कर्मचारी मित्रहरू र हामी समन्वय इकाइका कर्मचारीहरू हामी त्रिपक्षीय रूपबाट गएर विद्यालय अनुगमन गर्दै र सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। त्यसैका लागि नै हामीले एउटा आयोजना गरेर गोष्ठीको माध्यमबाट आगामी दिनमा सुधार होस् भन्ने हिसाबले सबैलाई एउटा प्रतिबद्धता जाहेर गराउनका लागि यो आयोजना गर्न खोजेका हौँ। सकिन्छ कि हेरौँ, अझै पनि हामी जिल्लामा जान्छौँ। बजेटको अभाव भए पनि अब थोरै सङ्ख्यामा भए पनि दिनलाई घटाएर 3 दिनको ठाउँमा 2 दिन हुनसक्छ, 1 दिन हुनसक्छ। त्यस्तो अवस्थामा हामीले तयार गरेर एक खालको चाहिँ हामी सचेतना फैलाउँछौँ भन्ने मैले त्यो लागेको कुरा यहाँहरूलाई राखेँ। हवस्, यति भन्दै मेरा कुरालाई यहीँ टुङ्ग्याउँछु र मलाई यसरी चाहिँ यो कुरा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र शिक्षा विकास तथा समन्वय कालीकोटको तर्फबाट हार्दिक नमस्कार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।